अहिले भर्खरै चाहिँ कङ्ग्रेसमा चाहिँ के चर्चा भइरहेछ भने अब यो महाधिवेशन तपाईँहरूको 22 मङ्सिरसम्म हो गर्नुपर्ने, यदि अर्को कुनै पार्टी तपाईँहरूको उसमा चाहिँ गाभियो भने त्यो भएको अवस्थामा 1.5 वर्षसम्म महाधिवेशनको मिति लम्ब्याउनु पर्ने हो। तर तपाईँहरूको चाहिँ पार्टी सभापति जो संस्थापन पक्षले चाहिँ जो उहाँहरूको 11 भाइ छन्, 11 भाइहरूले चाहिँ 84को चुनावभन्दा पछि नै महाधिवेशन गर्ने खालको कुरा गरिरहेका छन्। एउटा प्रश्न जिज्ञासा त्यो छ। दोस्रो कुरा, जस्तो अहिले गगनजी र तपाईँ जो दुई भाइ हुनुहुन्थ्यो उहाँहरू फरक फरक जस्तो देखिनु भएको छ। जस्तो गगनजीले पनि सभापतिमा दाबी गर्नुभएको छ, यो विषयमा चाहिँ तपाईँहरू दुईजना दुई भाइ मिल्नुहुन्छ कि मिल्नुहुन्न? दोस्रो र मेरो चाहिँ अन्तिम प्रश्न, जस्तो अहिले बारम्बार हजुरले के भन्दै आउनु भएको छ भने नेपाली कङ्ग्रेस सत्तामा पनि छ र प्रतिपक्षमा पनि छ भनेर भन्नुभएको छ। तपाईँहरू चाहिँ दुई थरी कुरा किन गरिरहनु भएको छ? कि सत्ता भन्नु पऱ्यो कि प्रतिपक्ष भनेर?
म पङ्कज रातो पार्टीमा काम गर्छु। यो सुर्खेतमा चाहिँ यो हजुरको सम्मान जुन छ नि, यो अहिलेसम्म केही धेरै देखियो, यसको सङ्केत के हो, यो बुझ्न चाहन्न।
तपाईँहरू जसरी सोचिरहनु भएको छ नेपाली कङ्ग्रेस त्यसरी त्यो होइन। हामी सबै एउटै उसमा छौँ र उहाँहरूले अहिले नेपाली कङ्ग्रेसको विधान अनुसार 82 मङ्सिरमा हुनुपर्छ, 4 वर्षको कुरा हो। म त सुरु धेरै पहिलेदेखि भनिरहेका छु, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा पनि राखिराखेको के छु भने हामीहरू समयमा अधिवेशन गरौँ भनेर। तर नेपाली कङ्ग्रेसको विधानमा के छ भने केही अप्ठ्यारो पर्यो, केही भयो भने एक वर्षलाई नेपाली कङ्ग्रेसको विधानले दिएको छ र संविधानले पनि 6 महिना अझ दिएको छ, भने 1.5 वर्ष भनौँ। त यो 1.5 वर्ष थप्यो भने पनि हामीले कुनै न कुनै उसमा अधिवेशन समयमै गर्नुपर्छ, विधानको अनुसार समयमै गर्नुपर्छ। चुनावपछि अधिवेशन गर्यो भने नेपाली कङ्ग्रेसको अवस्था नाजुक हुन्छ, कमजोर हुन्छ भन्ने मात्रै हो। यो कुरा हामीहरूले बुझ्न जरुरी छ। हामीहरूको बिचमा कसैको बिचमा कुनै तपाईँहरूले जसरी सोचिरहनु भएको छ डिफ्रेन्सेस छ, यो छ ऊ छ भनेर तपाईँहरूले जुन कुराहरू राख्नुभयो त्यो अलिअलि स्वाभाविक पनि हो र त्यसलाई तपाईँहरूले धेरै बढाइ चढाइकन गरिरहनु भएको देखिरहेका छु। कहिले तपाईँहरूले शेखर शेरबाजीसित मिल्यो, कहिले गगन मिल्यो, कहिले यो मिल्यो, कहिले ऊ मिल्यो। तपाईँहरू अहिले 11 भाइको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले त सपोर्ट गरेकै हो नि शेरबाजीलाई 14 महाधिवेशनमा। तर त्यसरी नहेर्नुहोस्। अहिले नेपालको राजनीतिक परिस्थिति अत्यन्त गम्भीर अवस्थामा छ, नेपाल अत्यन्त गम्भीर अवस्थामा छ। झन् अहिले तपाईँको आर्थिक अवस्था त नाजुक अवस्थामा छ र त्यही बेला अमेरिकाको राष्ट्रपतिजीले तपाईँको फ्रड भनेर भन्नुभएको छ, जुन पैसा दिएको छ त्यो फ्रड भन्ने वर्डै ठगी भनेर भन्नुभएको छ होइन। त्यसकारण त्यो 3 महिनाको लागि त रोक्या छ त्यो रकमहरू। अब कति रोक्नुहुन्छ या दिँदै दिनुहुन्न, के गर्नुहुन्छ त्यो त भोलिको दिनमा हुन्छ। तर अब हामीहरूले पनि एउटा कुरा सोच्न जरुरी के छ भने अब बेल्ट हामीहरूले टाइट गरेर अगाडि जानुपर्ने आवश्यकता छ। कर्णाली प्रदेशमा मात्रै होइन, नेपालैमा हामीहरूले सबै प्रदेशमा र केन्द्रीय सरकारले पनि एकदमै संयमित भइकन टाइट गरिकन अगाडि जान सक्यौँ भने हामी आर्थिक अवस्था हाम्रो ठिक हुन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा छ। अब यो सरकारले तपाईँको 7 बुँदे अन्डरस्ट्यान्डिङ एउटा गरेको छ। त्यो 7 बुँदेमा संविधानमा केही परिवर्तन गर्ने भन्ने कुराहरू ल्याउनु भएको छ, तर अहिलेसम्म त्यसको अगाडि बढेको छैन। एक आर्थिक सुधारका कुराहरू छन्, त्यसमा मैले भनिहालेँ अत्यन्त नाजुक अवस्थामा देश छ भन्ने कुरा। खर्च पनि हामीले गर्न सकिरहेका छौँ। कर्णाली प्रदेशको खर्च कति भएको होला? 10-15% भएको होला, 18% भएको होला। त्यस्तो अवस्थामा देश गइरहेका छ। तेस्रो, सुशासन छँदै छैन भने पनि हुन्छ। त्यो अवस्थाबाट देश गइरहेको बेलामा नेपाली कङ्ग्रेस र एमाले दुई ठुला दल एक ठाउँमा हामी उभिएको छौँ। के को लागि भने राजनीतिक स्थिरता दिन, आर्थिक जुन विसङ्गतिहरू छ त्यसलाई राम्रोतिर लग्न र सँगसँगै सुशासनलाई अगाडि बढाउनलाई हामीहरूले मिलेको हो। अब एक तरिका मानिसहरूको साथीहरूको भनाइ के छ भने दुईटा ठुला दल मिल्दा त निरङ्कुशता पनि हुन्छ, स्वाभाविक हो। खबरदारी गरिरहेका छौँ सरकारलाई कि तपाईँ यहाँ गलत काम गर्दै हुनुहुन्छ है, तपाईँ गलत काम नगर्नुहोस्, किनभने भोलि एमालेको प्रतिस्पर्धी को हुन्छ कर्णाली प्रदेशमा? नेपाली कङ्ग्रेस। अनि हामी सरकारमा पनि छौँ। सबै कुरा मन्त्रीहरूले त मिलेरै जानुपर्छ, त्यसमा सहकार्य गरेरै जानुपर्छ। तर जो हामी बाहिर छौँ, सरकारमा छैनौँ, तर सत्ता पक्षमा त छौँ नि हामी, त हामीहरूले चाहिँ नि प्रतिस्पर्धीको रूपमा खबरदारी गरिरहनुपर्छ। उनीहरूलाई खबरदारी गरेन भने भोलि निरङ्कुशतातिर जान सक्छ कि भन्ने चिन्ता लाग्यो, त्यसकारण हामीहरूले खबरदारी गरेको।
वृद्धै मान्छेहरूले नै मात्रै चलाउने हो कि पार्टी अब युवाहरूको हातमा आउँछ? कहिले आउँछ तपाईँको आवाज?
कहिले आउँछ युएसआइडीको बारेमा चाहिँ मेरो अलिकति भिन्दै ओपिनियन छ। मैले अघि पनि भने अब हामीहरू सतर्क हुनुपर्छ होइन। शिक्षा स्वास्थ्यमा युएसआइडीले धेरै वर्षदेखि 40-50 वर्षदेखि हामीहरूलाई सहयोग गरिरहेको छ। अहिले पनि मलाई लाग्छ युएसएआइडीले शिक्षा स्वास्थ्यका विषयहरूमा चाहिँ नि सपोर्ट गरेरै जानुपर्छ। तर अरू कुराहरूमा जुन उहाँहरूले धेरै ऊ छ, त्यसमा शीर्षकहरू छ, त्यसमा हामीहरूले अब रिथिङ्क, नेपाल सरकारले रिथिङ्क गर्न सक्नुपर्छ। तपाईँहरूले यो ग्रुप कमजोरी या स्ट्रङ भन्ने कुरा नगरौँ। अहिले नेपाली कङ्ग्रेस कमजोर छ कि छैन भन्ने कुरा गरौँ। कर्णाली प्रदेशमा नेपाली कङ्ग्रेस स्ट्रङ छ, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो, किनभने हामी सबै नेपाली कङ्ग्रेसका हौँ। र 15औँ महाधिवेशनमा जुन तपाईँले कुरा उठाउनु, म के गर्छु भन्ने कुरा मैले भनिसकेँ त, म सभापतिको उम्मेदवार हो भनेर त भनिसकेको छ।
थोरै सङ्घीयताको विषयमा हजुर, यहाँ चाहिँ पूर्व मुख्यमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, उहाँले बेला बेला आवाज पनि उठाउनुहुन्छ, हामीलाई स्वायत्त तरिकाले के अरे अधिकार दिएन, केन्द्रकै शासन प्रणाली भयो भन्ने खालको चाहिँ यसलाई अब हजुरको पहल प्रयास के रहन्छ?
होइन, सुन्नु न, हाम्रो जीवनजीसित त यो कुरा मेरो पटक पटक भइ नै रहेको छ।
उहाँले त।
उहाँले जे कुरा राख्नुभएको छ नि, केन्द्रले अधिकार नदिकन प्रदेश सक्षम हुन सक्दैन भन्ने कुरा म त बार बार यो कुरा भनिरहेको छु। उहाँले जे भन्नु।